चुनाव कसरी जितिन्छ, चुनाव कसरी जित्ने, चुनावको एजेन्डा कसरी बनाउने, प्रचारको एजेन्डा कसरी बनाउने, प्रचार प्रसारका सामग्रीहरू कसरी निर्माण गर्ने होला, हैन, प्रचारका लागि के भन्ने होला मान्छेहरूको बीचमा, मतदाताको बीचमा गएर मेरा मुद्दाहरू कस्ता हुनुपर्छ र कसरी मैले मतदाताको बीचमा कुरा राखेँ भने मेरो कुरा सँगसँगै मतदाताको पनि मन मिल्छ भन्ने यहाँहरूलाई धेरैलाई चिन्ता र चासो पक्कै छ। नमस्कार। देश चुनावमय बनिसकेको छ। अहिले उम्मेद्वारहरू आफ्नो उम्मेदवारी किन भनेर प्रमाणित गर्नका लागि जनताको बीचमा पुग्ने क्रम जारी छ। त्यसो त कतिपय नेताहरू अहिले घोषणापत्रको तयारीमा होलान्, कतिपयले तयारी गरिसके होलान्, अथवा जे होस् घोषणापत्रमा कस्ता मुद्दाहरू विषयहरू उठान गर्छन् उम्मेद्वारहरूले भन्ने कुरा साह्रै पेचिलो बनेको छ यो समयमा। त्यसो त यहाँहरूलाई बताउँ, राजनीतिक दलको पनि एजेन्डा हुन्छ, राजनीतिक दलको नीति, कार्यक्रम, विधि, पद्धति हुन्छ, हैन। उम्मेद्वारहरू तपाईँहरूको गाउँघर टोल छरछिमेकमा आइ नै सकेका होलान्, कतिपय कुराहरू भनिरहेका होलान्। यो पाला अलि विषम परिस्थितिमा यो निर्वाचन हुन गइरहेको छ, त्यसकारण पनि हामी अलिकति सजग, सचेत र अलिकति जानकारी राखेर यो पटक निर्वाचन गर्नुपर्ने आवश्यकता छ कि हामी कहिलेकाहीँ टेस्ट गरिदिइहालौँ न त भनेर हामी टेस्ट मात्रै गऱ्यौँ भने पनि 5 वर्षका लागि कहिलेकाहीँ पछुतो भइहाल्न सक्छ। अथवा कहिलेकाहीँ हामीले यो कस्तो रहेछ भनेर हामीले सिधै त्यो खरिद गरेका सामानहरू हामीले एकपटक पनि प्रयोग नगरिकन कहिलेकाहीँ त्यसै थन्काएका पनि हुन सक्छौँ नि त, होइन? त्यस्तै जस्तो यो राजनीतिक दल र उम्मेद्वार छनौटको विषय अहिले साँच्चीकै कठिन मोडमा छ र विशेषतः अहिले निर्वाचनमा हामीले आफ्नो जनप्रतिनिधिहरू छान्दाखेरि, आफ्नो प्रतिनिधि छान्दा उसका मुद्दाहरू के हुन्, एजेन्डाहरू के हुन् र उसले अगाडि सारेका एजेन्डाहरू कति कार्यान्वयन योग्य छन् र उसले विगतमा के काम गरेको थियो र उसले विगतमा गरेका अभ्यासहरू कस्ता थिए र उसले विगतमा के गरेर तपाईहरूलाई चाहिँ प्रभावित गर्न सकिरहेको छ अथवा अहिले नै उसले राखेका कस्ता मुद्दाहरूमा तपाईँ प्रभावित भइरहनु भएको छ र उसले राखेका एजेन्डाहरूमा तपाईँ कति आफू कन्भिन्स हुनुहुन्छ अथवा त्यसमा चाहिँ तपाईँ कति त्यो कार्यान्वयन योग्य छ भनेर तपाईँले आफैले आफैलाई विश्वस्त पारिरहनु भएको छ कि नयाँ अथवा पुरानो जे भए पनि उम्मेद्वारको अनुहार हेरेर अथवा पुराना कसै मान्छेसँग रिसाएर अथवा कोही मान्छेसँग सामान्यतया रिसका कारणले एउटा रिस पोख्नका लागि फेरि तपाईँ मतदान केन्द्रसम्म पुग्दै हुनुहुन्छ। त्यसो हो भने एकपटक फेरि अलिकति सोच्ने बेला आएको छ यो समय कि राजनीतिक दल अथवा उम्मेद्वारको अनुहार हेरेर होइन, राजनीतिक दल अथवा उम्मेद्वारको अनुहार हेरेर होइन, उसको एजेन्डा, विषय, उसले राख्ने प्रस्तावहरू र उसले अगाडि सारेका त्यस्ता विकास, समृद्धि, सुशासनका विषयहरूलाई केन्द्रमा राखेर हामीले मतदान गर्नुपर्ने यो अत्यन्तै पेचिलो समय हो। र कतिपय सन्दर्भमा हामीले हेरिरहेका छौँ, विगतका सन्दर्भहरू पनि हामीले सँगसँगै लिएर अगाडि बढ्नुपर्ने हुन्छ। उसले विगतमा गरेका प्रतिबद्धताहरू कति पुरा गर्यो, कति गर्न बाँकी छन् र बाँकी प्रतिबद्धताहरू किन बाँकी रहे र नयाँ राजनीतिक दल अथवा नयाँ उम्मेद्वारले त के भन्ने विगतको भन्ने होला यहाँहरूलाई, र उसको विगतको पृष्ठभूमि हुँदैन। कुनै पनि व्यक्ति अथवा विषयको विगतको पृष्ठभूमि हुन्छ, एकपटक हेर्नुपर्छ। मान्छेहरूले भन्ने एउटा र गर्ने अर्को पनि हुन सक्छ कहिलेकाहीँ। त्यस कारणले गर्दा अब देश चुनावमय बनेको छ। यो सन्दर्भमा तपाईँ आफ्नो मुद्दालाई स्पष्ट रूपमा आफ्नो जनताहरूको, मतदाताहरूको बीचमा राख्न चाहनुहुन्छ र तपाईँले आफ्ना विषयहरूलाई त्यसरी उठान गर्न चाहनुहुन्छ भने पनि यी विषयमा स्पष्ट बनाउनका लागि पनि धेरै मान्छेहरू हुनुहुन्छ मार्केटमा, होइन, बजारमा। तपाईँहरूलाई सहजीकरण गर्नका लागि, तपाईँहरूलाई सहयोग गर्नका लागि उहाँहरू तयार हुनुहुन्छ। त्यसकारण आफैले मात्रै सबै कुरा भइहाल्छ कि जस्तो नठान्नुहोला। आफूलाई आवश्यक केही सहयोग छ भने कृपया तपाईँ लिनुहोस्, जसले गर्दा तपाईँका मुद्दाहरू, एजेन्डाहरू, आफ्ना भन्नुपर्ने कुराहरू अझै स्पष्ट हुँदै जनताको बीचमा, मतदाताको बीचमा तपाईँहरू पुग्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी सानो सानो कुराहरू कसैबाट सिक्दा पनि केही फरक पर्दैन, राम्रो हुन्छ, जसले तपाईँलाई सहयोगै गर्छ।
आफ्ना मुद्दाहरूलाई अलिकति स्ट्रङली राख्ने र कार्यान्वयन योग्य विषयहरू कसरी राख्ने त्यस्ता विषयहरूमा पनि तपाईँहरूले ध्यान दिन जरुरी छ। अहिलेका विशेषतः उम्मेदवारहरूले यस्ता कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुहोस्, न कि सतही कुरा गरेर केही पनि काम छैन। अत्यन्तै गम्भीर भएर आफ्ना प्रतिनिधिहरू छनौटका लागि तयारी गर्नुपर्ने मोडमा छौँ र कतिपयले त तयारी गरिरहनु भएको छ होला। तर जे होस्, तपाईँको क्षेत्रको उम्मेदवारले उठान गरेको मुद्दा के हो, तपाईँको क्षेत्रको उम्मेदवारले उठान गरेको विषय के हो, तपाईँको क्षेत्रको उम्मेदवारले उठान गरेको विषयले आम नेपाली जनता र तपाईँको विषयलाई छुन्छ कि छुँदैन, यो देशको समृद्धि, सुशासन, अमन चैन, भ्रष्टाचारको अन्त्य, विकास, हैन, तत्कालै चाहिँ तपाईँको जीवनमा के प्रभाव पर्छ, मध्यकालमा के पर्छ र दीर्घकालमा के त्यस्तो प्रभावहरू पार्ने योजनाहरू तपाईँको उम्मेदवारले अगाडि सार्नु भएको छ। विभिन्न राजनीतिक दलका उम्मेदवारहरू हुनुहुन्छ अहिले, तपाईँको क्षेत्रमा पनि त्यो होला होइन, तर ती राजनीतिक दलका उम्मेदवारहरूले के विषय भनेर तपाईँसँग अहिले कुरा गरिरहेका छन्, यो अत्यन्तै कठिन मोडमा छौँ। त्यसकारण यो कुरालाई मध्यनजर गरेर यहाँहरूले आफ्नो बहुमूल्य मतको प्रयोग गर्नुहोला र जसले गर्दा अबको थप 5 वर्ष फेरि हामीले एउटा गल्तीका कारणले हामीले पटक पटक यो देश र जनताले दुःख पाउने माहौल नबनोस्। जुन समृद्धि, सुशासन, भ्रष्टाचारको अन्त्य, विकास को कुरा छ, यसलाई चाहिँ कुन चाहिँ नेताले अगाडि बढाउन सक्नुहुन्छ त, हैन? राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा पनि जुन डायलग गर्ने कुरा छ, जुन नेगोसिएसनको कुरा छ, त्यसमा पनि कस्ता राजनीतिक दलका कस्ता नेताहरूले त्यो नेगोसिएसन गर्न सक्छन् अथवा एउटा कूटनीतिक सम्बन्धलाई राम्रो बनाउन सक्छन् अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्छन्, त्यस्ता व्यक्तित्वहरूलाई हामीले चाहिँ छनौट गर्न सक्यौँ भने देश सँगसँगै तपाईँ हामी सबैको पनि राम्रो हुन सक्छ। त्यस कारणले गर्दा अलिकति ध्यान पुर्याउन सकिएन भने कहिलेकाहीँ दुःख हुन सक्छ। त्यस कारणले आफ्नो उम्मेदवारले अगाडि सारेका, आफ्नो क्षेत्रका उम्मेदवारले अगाडि सारेका मुद्दाहरू, विषयहरू र प्रस्तावहरू, ती कुराहरू अलिकति गहन भएर यो पाला हेर्नुपर्ने छ। हेरौँ र तपाईँले अन्ततोगत त मत त आफ्नो निर्णय हो, तर के हो भने कमसेकम राम्रा मान्छेहरू हामीले संसदमा देख्न पायौँ भने, क्षमता योग्य मान्छेहरू संसदमा देख्न पायौँ भने र अलिकति योग्यता, क्षमता, सोच, सपना र त्यो सँगसँगै ती सपना सोचहरूलाई वास्तविकतामा परिणत गर्न सक्ने क्षमता भएका त्यस्ता मान्छेहरूलाई चाहिँ हामी संसदमा देख्न पायौँ भने सायद यो नै उपयुक्त उत्तम एउटा चाहिँ जुन भदौ सँगसँगै अन्य मुभमेन्टको पनि एउटा चाहिँ न्याय हुन्छ भन्ने कुरा हो। र यहाँहरूलाई यति भने फेरि अरू भिडियोहरू यहाँहरूसँग कुरा गर्दै जानेछौँ। आजलाई भने बिदा गरेँ। हस्त, नमस्कार।